यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आज बिहानै तातिनु भएको छ नि, किन तातिनु भयो?
तातिनुपर्छ, समय आयो तातिने,
कसरी तातिनु, के कारणले तातिनु भयो आज
समय आयो तातिने।
भनिदिनुहोस्।
देशको अवस्था, राष्ट्रको अवस्था, समाजको अवस्था, विभिन्न राजनीतिक दल, सङ्घ संस्था, जाति, भाषा, धर्म, संस्कार, संस्कृति, विभिन्न चिजले तताउन थालिसक्यो।
तपाईँ तातिनुको जाति भाषी धर्मको भन्ने कुरा आइराख्दाखेरि अहिले के बाहुनले बिगारेको देश भन्छ नि त
हरेक चिजले, हरेक चिजले, हरेक चिज। कसले
भन्ने मान्छे तपाईँहरू जस्तैले।
प्रमाण छ तपाईँसँग?
अस्तिसम्म तपाईँ आफै भन्दै हुनुहुन्थ्यो जाति।
हो, बिगारेको हो। तीनजना बाहुनले देश बिगारेको, तीनजना बाहुनले देशलाई खरानी बनाउँछन्। केपी शर्मा ओलीका सन्तान छैनन्। केपी शर्मा ओलीलाई पार्टीले कारवाही गरेन भनेदेखि केपी शर्मा ओलीले एक दिन यो राष्ट्र, उसको ज्यान, उसका कार्यकर्ता खरानी बनाउँछ भनेर बोलेको हो मैले, तर बनायो। के भन्नु अब? भन्नु, शेरबहादुर देउवाले पनि सक्छ भनेको सको, प्रचण्ड गणतन्त्र राष्ट्रको नेतै होइन भनेको सको। यिनीहरूलाई छानबिन गर्नुपर्छ, यिनीहरूका चिज सम्पत्ति छानबिन गर्नुपर्छ, रोक्का गर्नुपर्छ भनेको। आज तपाईँको चाहिँ इँटा फ्याक्ट्रीमा इँटाभन्दा बढी उनीहरूको घरमा पैसा हुँदाखेरि आज यिनीहरूका कार्यकर्ता बोलेका छैनन्, यिनीहरूलाई कारवाही भएको छैन। नतात्नु, के सेलाउनु, क्षेत्री हो।
भनेपछि घरभित्र भएको पैसा त पैसा होइन भनेको छ नि त।
कसले भनेको छ होइन भनेर?
शेरबहादुरको घरमा भेटिएको पैसा,
यी डाकाहरूको कुरा नसुन्नु, यी डाकाहरूको कुरा नसुन्नु, यी डाकाहरूको कुरा नसुन्नु।
शेरबहादुरको घरमा भेटिएको पैसा होइन भनेको छ त।
केपी शर्मा ओली डाका हो, शेरबहादुर डाका हो, प्रचण्ड पनि डाकाकै खाटोमा परेको। नसुनाउनु। हामी जनता हौँ, हामी भोटर्स हौँ, हामी चाहिँ बस्तीमा बस्ने व्यक्तिहरू हौँ। यी डाकाहरूको कुरा नसुनाउनु। आज यिनीहरूले होइन, यो होइन, त्यो होइन भनेर भन्छ। मैले गोली हान्न लगाएको छैन। गोली हान्न कसले लगायो त? राष्ट्रको प्रधानमन्त्री को थियो अस्ति गोली हान्न लगाउँदाखेरि? सानो सानो भाइ बहिनी मार्ने, विद्यार्थी मार्ने, अनि गोली हान्न लगाएको छैन। यस्तो गैर जिम्मेदारी कुरा गर्ने हो। त्यसैले यस्ता गैरदारी यस्ता चाहिँ गैर जिम्मेदारी कुरा गर्ने नेताहरूका नाम आउँदा दिनमा तपाईँको च्यानलमा मैले सुन्न पाएँ, तपाईँले प्रश्न गर्नुभयो भने तपाईँको क्यामेरै गोजीमा हालिदिन्छु मैले।
कसले? तपाईँले मेरो क्यामेरा गोजीमा लाउने?
हो हो हो, यस्ता व्यक्तिहरूका नाम लिनु पाइँदैन क्यामेरामा, बुझ्नुभयो?
कसरी लाउने?
सामाजिक सन्दर्भमा यस्ता व्यक्तिहरूको नाम नलिनुहोस् तपाईँ।
अहिले फेरि पछिल्लो समय
आज जनताले कुटेर सत्ताबाट निकाल्दा पनि लाज सरमै छैन। फेरि प्यातार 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 8 दिन 10 दिनसम्म चाहिँ भूमिगत भएर बसेर अहिले लुकेर बोलिराखेको छ।
उहाँहरूकै हाबी छ त, अहिले उहाँहरूकै हाबी छ त।
के हो यो कुराहरू? आउनुहोस् न समाजमा, आउनुहोस् बस्तीमा, गर्नुहोस् छलफल र स्वीकार्नुहोस् गल्ती। होइन भनेदेखि अब नेपाली नागरिकले उहाँहरूलाई मात्रै होइन, उदाउँदै गरेका नेतालाई पनि छोड्दैनन्। अब नेपाली नागरिकले यो कुरा हेक्का रहोस्, नयाँ पुराना सबैलाई।
भनेपछि तपाईँले बालेन्द्र हर्कतिर पनि तिर हान्नुभयो।
बालेन र हर्कतिर तिर हान्नुभयो भनेर नभन्नु न, के मैले नाम लिएँ अहिले?
उदाउँदै गरेको भनेको त यिनै त हुन् नि।
उदाउँदै गरेका नेताहरू आज रवि लामिछानेको हालत के बनाइदिइसके, आज बालेन्द्र शाहलाई पनि के बनाउन लागिसके। त्यसै
के हो त? बालेन्द्र शाहलाई यहाँ सुन्नुहोस्,
कारणले नेपाली नागरिकले नम्बर वाइज त राखेको होला नि त। त्यसै कारण हामी बेलैदेखि हरेक चिजहरूलाई चाहिँ संयन्त्र तरिकाले यसलाई चाहिँ समाजमा प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो र म त्यो मान्यता राख्ने व्यक्ति हो।
3 करोड नेपालीले चाहेको बालेन्द्र शाहलाई अहिले फेरि विदेशीको गोटी भनेर आरोप लागिरहेछ नि, खास कारण किन होला त?
हो मैले त्यही हो। यहाँ सुन्नुहोस्, आज खास कारण के हो भने बालेन्द्र शाह एउटा चाहिँ काठमाडौँ उपमहानगरपालिकाको मेयर भएर, नेपाली नागरिक भएर आज समाजमा बस्तीमा जान नसक्नुको कारण के हो?
बालेन्द्र शाह गोटी नै हो, किन जानु सक्नु भएन?
जनताले बोलाउँदाखेरि त्यो जनताको माझमा जान नसक्नुको कारण के हो? विदेशीबाट परिचालित भएकै कारणले यो समस्या आइरहेको छ। हामी कोही पनि काहीँ पनि विचलित नभइकन नेपाली नागरिकको माझमा गएर नेपाली नागरिकका समस्या समाधान गर्ने हिम्मत हामीले राख्नुपर्छ। जुनसुकै नेतृत्व होस्, सङ्घ संस्था सङ्गठन पार्टी जाति भाषा धर्म संस्कार संस्कृति सम्हाल्ने जुनसुकै व्यक्ति होस्, त्यो हैसियत राख्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ।
बालेन्द्र शाह विदेशीको गोटी नै हो भन्ने तपाईँसँग के प्रमाण छ?
जनताले गरिसके, जनताले प्रमाण गरिसके। कोठाभित्र बसेर व्यक्तिका नाम सिफारिस गराएर सत्तामा पुर्याएर भत्ता खुवाउने प्रक्रियामा अगाडि बढाइसकेपछि के भन्नु त? अब अर्को विकल्प के छ त? बालेन्द्र शाह फिल्डमा आएर चुनाव गराएर छलफल गरेर सल्लाह गरेर यो व्यक्तिलाई चाहिँ यो पदमा राख्न खोजिँदैछ, यो व्यक्तिलाई यो पदमा राख्न खोजिँदैछ, तपाईँहरूको भनाइ के छ, तपाईँहरूको उद्देश्य के छ भनेर छलफल गराएको हो। यो कोठामा बसेर व्यक्तिको नाम पठाएर पदमा राखिएको छ। यति कुरा नेपाली नागरिकले बुझ्दैन। यति बुझ्न नसक्ने हैसियत नेपाली नागरिकमा छ अझै पनि छैन। अब मैले पनि गल्ती गरेँ भने बस्तीमा मेरो थुतुनो त के, मेरो एउटा रौँ झरो भने पनि जलाउँछ। अब जलाउँछ। अब यो कुरा हेक्का रहोस्। नेपाली समाजमा राजनीति गर्छु भन्ने व्यक्तिहरूले धेरै कुराहरू विवेक पुर्याएन भने आउँदा दिनमा मेरो थुतुनो त के, मेरो एउटा रौँ झरो भने पनि जलाउँछ। यो कुरा हेक्का रहोस्।
भनेपछि नेपालमा राजनीति गर्ने मान्छे कस्तो हुनु पर्यो, कस्तो तरिकाले गर्नु पर्यो त तपाईँको कुरा?
हो, समाज त्यस्तो भएपछि नेपालमा कस्तो तरिकाले गर्नु पर्यो भने यहाँ सुन्नुहोस्, राजनीतिक दलभित्र पनि गलत गर्ने व्यक्तिहरूलाई सबैभन्दा पहिले राजनीतिक दलले अथवा त्यहाँ पार्टीले कारबाही गरेर सार्वजनिक रूपमा जनताले थाहा पाउने तरिकाले कारबाही गर्नु पर्यो। कुनै धर्म, जातीय संस्था, विभिन्न सङ्घ संस्थामा पनि व्यक्तिहरू छन् भने त्यहाँ गल्ती गरेको छ भने त्यो जातीय संस्था, विभिन्न सङ्घ संस्थामा जुनसुकै संस्थामा त्यो नेतृत्वले गल्ती गरेको छ भनेदेखि कारबाही गरेको सामान्य जनताले पनि थाहा पाउने वातावरण बन्नु पर्यो। अब निष्पक्ष जस्ताको तस्तै आज जनताको बस्तीमा सिधा सरोकार राख्न सक्ने हिम्मत राख्नु पर्यो। गल्तीलाई गल्ती, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने हिम्मत हामीले राख्नुपर्छ। र मैले पनि काहीँ गल्ती गरेको छु, कसैलाई चाहिँ अपहरण गरेको छु, हत्या गरेको छु, घर जलाएको छु, पसल जलाएको छु, कसैलाई चाहिँ जला भनेको छु, कुनै व्यक्तिहरू खटाएको छु भनेदेखि र त्यो प्रमाण पुग्यो भने त्यो कानुनी चाहिँ कठघरामा उभिन म पनि तयारी हुनुपर्छ। होइन भनेदेखि जसले लगाउँछ आरोप, जसले लगाउँछ त्यो आरोप लगाएर पन्सिन खोज्छ, सत्य तथ्य सार्वजनिक गर्न लगाउन सक्ने हिम्मत हामीले पनि राख्नुपर्छ भन्न चाहने खालको व्यक्ति हो म चाहिँ।
कतै तपाईँले पनि यो ठुलो स्वर गरेर आफूमाथि लागेको आरोपलाई त तपाईँले बचाउन खोज्न आँट्नु भएको होइन?
हे तेरिका, लिएर आउनु हौ, लिएर आउन्, लिएर आउन्, म आफै जान्छु इलाकामा नि।
तपाईँले
यहाँ सुन्नुहोस्, म आफै जान्छु, मलाई भित्र थुन्नुहोस्, राख्नुहोस्, मैले यो गल्ती गरेको हो, प्रमाण पुग्यो, नेपालको कानुनले, नेपालको सुरक्षा निकायले तोकेको कानुन अनुसार, नेपालको संविधानमा कैद भएको कानुन अनुसार कति वर्ष बस्नुपर्ने हो, मलाई भित्र राख्नुहोस् भनेर म जान्छु। यहाँ सुन्नुहोस्, बुढाथोकी भाग्दैन, छेत्री हो, छेत्री हो, बाहुन होइन, हेक्का रहोस्।
तपाईँलाई पनि आरोप त लागेको हो नि, तपाईँलाई पनि आरोप त लागेको हो नि, जलाएकै हो त तपाईँले, तपाईँको कठालो समाकै हो नि।
यहाँ सुन हो, मैले सार्वजनिक गरिसकेँ, मैले लागिसक्यो। यहाँ सुन्नुहोस्, होइन, यहाँ सुन्नुहोस्, कठालो समायो, तर मैले पत्रकार सम्मेलन गरिसकेँ, तपाईँले सूचना पठाइसके, खबर पठाइसके, उत्तर मात्रै आएको छैन। यति मात्रै हो कुरा। प्रमाण किन पुर्याएन, प्रमाण किन पुर्याएन? धेरैजना साथीभाइहरूले लिलाजी यो विषयलाई यतिमै स्टप गरौँ भनेको छ र स्टपमा मात्रै बसेको छु। आवश्यकता परे कानुनी प्रक्रिया अगाडि बढाउँछु कि मलाई कानुनी कठघरामा उभ्याउनुपर्छ कि म उभ्याउँछु, मामुली छैन। अब दायाँ बायाँ भएदेखि र मलाई केही व्यक्तिहरूले लिलाजी भयो, तपाईँ बुझ्ने मान्छे, धेरै यो विषयमा चाहिँ व्याख्या विश्लेषण, धेरै यो विषयमा चाहिँ बाहिर नजानुहोस्, ठिक्क तपाईँलाई पनि हामी काम लाग्छ, हामी पनि काम लाग्छौँ भनेर केही अरू व्यक्तिहरूले मबाट त्यो चाहिँ मबाट प्रस्ताव ल्याएको हुनाले मैले क्लोज मात्रै गरेको छ, सामान्य क्लोज मात्रै गरेको छ। आवश्यकता परेको खण्डमा म त्यो विज्ञप्तिसहित अगाडि बढ्नेछु र मैले त्यस दिन पनि नेपाल आर्मीको ब्यारेक प्रहरी प्रशासनमा पत्र पुर्याएर बसेको व्यक्ति हो। त्यति मामुली नसोच्नुहोस्।
तपाईँले
हामीले यहाँ सुन्नुहोस्, गल्ती गरेर भाग्ने होइन, दिए
पत्रकार सम्मेलन गरेर बिर्सिनु भयो? पत्रकार सम्मेलनमा बाचा गरेको कुरा बिर्सिनु भयो कि मलाई कारबाही हुनुपर्छ कि म कारबाही गर्छु भन्ने तपाईँले बिर्सिनु भयो?
पत्रकार गर्छु भयो भने मैले भनिसकेँ, प्रश्न उत्तर दिइसकेँ, मैले त्यो भनेको थिएँ। तर त्यसै भन्दै गर्दाखेरि म प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर लाग्दै गर्दाखेरि केही व्यक्तिहरूले मैले अरू फेरि सामाजिक सञ्जालमा बोलिसकेपछि धेरैजना हुनसक्छ। मनपिठा अनलाइनमा मात्रै 22,000 भन्दा बढीले चाहिँ त्यहाँनिर चाहिँ मलाई धेरै कुराहरू चाहिँ हेरेर जान मलाई फोन पनि गरिसक्नु भएको छ भने विभिन्न सामाजिक सञ्जालबाट देश विदेशबाट फोन आएको छ।
तपाईँको घर जल्यो कि जलेन? तपाईँको घर जल्यो कि जलेन?
एकपल्टलाई क्लोज गरिदिनुहोस् भनेको छ। मेरो घर जलाउने त हिम्मत हुनुपर्छ, हैसियत हुनुपर्छ, त्यो खालको आँट हुनुपर्छ, त्यो खालको विवेक, त्यो खालको बुद्धि हुनुपर्छ। मैले सम्पत्ति जोडेको अहिले नि जग्गा बेचेर होइन, कसैको जग्गा बेचेर भूमाफिया गरेर घर बनाएको छुइनँ मैले, कसैलाई झुट बोलेर बनाएको छुइनँ, कुनै भ्रष्टाचार गरेर बनाएको छुइनँ। मरुभूमिमा दुःख गरेर घर बनाएको छु, त्यो पनि पुरा गर्न सकेको छुइनँ। म त्यस्तो व्यक्ति हो, यो कुरा हेक्का रहोस्। र आजसम्म समाजमा काम गर्दै गर्दाखेरि पनि चन्दा वसुल गरेर चन्दा लिएर काम गरेको छुइनँ, यो कुरा हेक्का रहोस्। पार्टीदेखि आज यो अवस्थासम्म आउँदाखेरि उमेर कति भयो आज मेरो, यो उमेरसम्म आउँदाखेरि पार्टीको पनि काहीँ घोटाला भ्रष्टाचार गरेको छ भने लिएर आउनुपर्छ माओवादी केन्द्रले, ठट्टा छैन। र आज पनि कुनै सङ्घ संस्था सङ्गठनमा काम गरेको छु। नेपाल मेलमिलाप प्रवासी सङ्घमा अध्यक्ष भएर साउदी अरबमा 7-8 वर्ष काम गरेको छु। त्यहाँ काम गरेर पनि घोटाला भएको छ, काहीँ साथीभाइहरूले फेला पार्नुभएको छ भने लिएर आउनुहोस्। टोल विकास संस्था अहिले पनि नमुना समाजको अध्यक्षमा काम गरेको छु। समाजमा काङ्ग्रेस, एमाले, माओवादी विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति रहेको नमुना समाजको नेतृत्व गर्ने जिम्मा समाजले मलाई दिएको छ। त्यसले गर्दाखेरि म के भन्न छु भनेदेखि म कुनै पनि ठाउँमा मुछिएको छु भने लिएर आउनुहोस्, जानेर नजानेर कहाँ मुछेको छु म अनुसन्धान गर्छु। आरोप लगाएर कसैले आरोप लगाएर आउँछ भने प्रमाणित गर्न लगाउँछु म। कुरा भनेको क्लियर छ मेरो, दायाँ बायाँ कुरो छैन।
तपाईँ पूर्व माओवादीको चाहिँ मान्छे लिलाबहादुर बुढाथोकी फेरि पनि माओवादीमा फर्किने चेष्टा छ, त्यो कार्यक्रम छ। लिला बुढाथोकीले यता चाहिँ सघाए जस्तो मात्रै गरेको छ भन्छ नि, आज प्रश्न पारिदिनुहोस् है।
यहाँ सुन्नुहोस् एउटा कुरो, ल ठिक छ, लिला बुढाथोकीले त्यसो गर्दो रहेछ, यो शङ्का गरिएको रहेछ मलाई टिममा आफ्नै साथीभाइमा शङ्का गरेका रहेछन् भन्ने कुरो पनि मैले महसुस गरेँ आज तपाईँको शब्दबाट। शङ्का गर्नुहुन्छ, तपाईँहरू खाडलमा पर्नुहुन्छ, सिधै कुरा हो, दायाँ बायाँ छैन। लिला बुढाथोकी 17को नेतृत्व गर्ने व्यक्ति मामुली छैन, मामुली होइन। शङ्का गर्नुहोस्, खाडलमा पर्नुहोस्, सल्लाह सुझाव लिनुहुन्छ, सल्लाह सुझाव गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ।
तपाईँलाई तपाईँको टिमले पत्याइरहेको छैन नि, तपाईँलाई तपाईँकै टिमले पत्याइरहेको छैन नि।
हो, मैले के भने नपत्याउनु नै खाडलमा पर्नु। यहाँ सुन्नु, नपत्याउनु नै खाडलमा पर्नु हो। यो कुरा मैले प्रश्न पारिदिएँ, धेरै बोल्न चाहिनँ। र एउटा कुरो यहाँ सुन्नु,
हर्क साम्पाङलाई देशले नपत्याउनु, यहाँ सुन्नुहोस् न, हर्क साम्पाङलाई देशले नपत्याउनु, लिला बुढाथोकीलाई धरानले नपत्याउनुको कारण के हो त?
एउटा कुरो, मलाई मेरो टिमले पत्याउँछ पत्याउँदैन गर्छ गरेर म थाहा कहाँ
हर्क साम्पाङलाई देशले नपत्याउनु, लिला बुढाथोकीलाई धरानले नपत्याउनु कारण के हो त?
यो होइन, यो हास्यास्पद कुराहरू पनि हो, तर वास्तविक पनि आयो, वास्तविक पनि आयो।
प्रश्न पारिदिनुहोस् आज।
एउटा अनुसन्धानले के निकालेको थियो भनेदेखि आजभन्दा 2-2.5 महिना पहिला एउटा अनुसन्धानले निकालेको कुरा हो, लिला बुढाथोकी स्वतन्त्र नागरिकभित्र विश्वासपात्र बन्न सकेन भनेर एउटा अनुसन्धानले निकालेको थियो। त्यो अनुसन्धानको जो अनुसन्धानकर्ताले मलाई डाइरेक्ट फोन गर्नुभएको थियो, मलाई नसुनाउनुहोस् कसले के भनौँ भन्ने कुरा मैले भने। यहाँ सुन्नुहोस्, 1 नम्बरमा छेत्री, 2 नम्बरमा पार्टीबाट आएको, 3 नम्बरमा चाहिँ हिन्दू मान्ने, 4 नम्बरमा चाहिँ पुर्खौली खोटाङ, 5 नम्बरमा चाहिँ धरान 17मा, 6 नम्बरमा चाहिँ मनोज भट्टराईसँग चाहिँ साँठगाँठ गरेको, 7 नम्बरमा चाहिँ विशेष गरी भाषा एक आपसमा छेत्रीको भाषा नमिल्ने, 8 नम्बरमा यहाँ सुन्नुहोस्, 8 नम्बरमा चाहिँ तपाईँको चाहिँ 8 नम्बरमा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर चाहिँ यहाँ सुन्नु, नाक नमिल्ने, 9 नम्बरमा आँखा पनि अलि ठुला ठुला, परेला पनि झ्याम्मा भएको, र 10 नम्बरमा दारी खर्लापै, र तपाईँको चाहिँ 5 नम्बर 11 नम्बरमा चाहिँ न नसालु पदार्थ सेवन गर्ने, न कसैलाई अन्याय अत्याचार गर्ने, न कसैलाई चाहिँ गल्ती बेगर कसैलाई चाहिँ यो मान्छे गएर चाहिँ त्यो मान्छेलाई चाहिँ कानुनी कठघरा पुर्याउँछु भन्ने, न धाक धम्की लगाउने। यही कारण, यही सेरोफेरोबाट चाहिँ मलाई विश्वास टिमभित्र नगरेको होला। मैले आज सार्वजनिक गरिदिएँ। तर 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 विश्वास गर्नु भएन भने खरानी, विश्वास गर्नुभयो भनेदेखि तपाईँ हामी संसारकर्मी, सञ्चारकर्मी होइन नि, संसारकर्मी, संसारकर्मी। यहाँ सुन्नुहोस् एउटा कुरो, मैले विश्वास गरेको छु, कसैले अनविश्वास गर्छ, झोसपो लगाउँछ, पद रोकेर केही हुँदैन, पदमा बसेर केही हुँदैन। मसँग जति पनि पद भएको पद छ, विश्वास लाग्दैन भने म अहिले पद सुम्पिन पनि तयारी हो। सिधै कुरा, म पार्टी छोडेको मान्छे हो। माओवादी केन्द्र रेलवे चोकमा पत्रकार सम्मेलन गरेर पार्टी छोडेको मान्छे हो म। तर प्रमाण पुर्याएर काम गर्दाखेरि पनि विश्वास हुँदैन भने योभन्दा भन्नु अरू केही पनि छैन। म छोरी मान्छे हो, लिपस्टिक पाउडर लगाउँछु, मसँग कपाल पनि लामो छ, सबै मेरो चाहिँ छोरी मान्छेमा हुने गुणहरू पनि छन्, प्रमाणहरू सबै छन् भनेर छोरी मान्छेले भन्दै गर्दाखेरि त छोरी मान्छे होइनस् भनेर कसैले भन्छ भने त्यो भन्ने मान्छे चाहिँ बेकुफ, त्यो भन्ने मान्छे बुद्धि विवेकहीन, त्यो भन्ने मान्छे चाहिँ कुबुद्धि भएको नकारात्मक व्यक्ति हो भन्न चाहन्छु म। अरू केही भन्दिनँ। योभन्दा बेसी म भन्न एक्जाम्पलमा मैले राखिदिएँ। यसमा मैले दिदीबहिनीहरू, मेरा छोरी चेलीहरू कसैले पनि मलाई गाली नगर्नु होला, मैले एक्जाम्पल दिएको मात्रै हो।
अब अहिले पछिल्लो समयमा देशको चाहिँ यो विषम परिस्थितिमा अझ दाग लागेका,
राजनीति पार्टी त्यागेर आउने मान्छेमाथि शङ्का, राजनीति पार्टी त्यागेको अहिलेसम्म प्रमाण नभएको व्यक्तिहरूमाथि चाहिँ विश्वास। ठिक छ, ठिक छ, सङ्गठनभित्र यस्तै हुनुपर्छ।
यहाँ सुन्नु न,
यो बन्नुको कारण मैले पटक पटक, आज मात्रै होइन, 5-6 महिना पहिलेदेखि राष्ट्रमा रगतको छाल देखिएको छ। राष्ट्रमा एकचोटि रगतको खोलो बग्छ भन्दाखेरि 10 वर्ष जनयुद्धको चाहिँ रगत सुकेको छैन। आज तपाईँ रगतको कुरा गर्ने भन्दै गर्दाखेरि आज राष्ट्रमा रगत बगेको छ कि छैन? यो तुस बाँकी छ, रगत बग्ने अवस्था नहोस्। फेरि पनि म कोही गरेर तपाईँले सुनाइदिनुहोस् नेपाली नागरिकलाई, नेतृत्व गर्ने व्यक्तिहरूलाई, रगतको तुस सकिएको छैन। तर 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 यो तुस मेटाउने खालको वातावरण बनोस् यो सरकारले, यो राज्यले, सबै नेपाली नागरिकलाई तपाईँले चाहिँ होस्।
अझै बग्नेवाला छ।
म गफ गरेको होइन, आधिकारिक 7जना व्यक्तिहरूसँग बसेर छलफल गर्न, बहस गर्न तयारी छु। धरानका विज्ञ नेताहरूसँग पनि बसेर छलफल गर्न तयारी छु, विज्ञ पत्रकारहरूसँग बसेर पनि छलफल गर्न तयारी छु। किन तयारी छु भनेदेखि म यहाँ केही खान पाइन्छ, लाउन पाइन्छ, मेरा दुई चारजना मान्छेलाई चाहिँ यसो चाहिँ काहीँ घुसाउन पाइन्छ, सोचपोस लगाउन पाइन्छ, मलाई अलिक ठुलो पद पाइन्छ भनेर हिँडेको व्यक्ति होइन। यो कुरा सोच्नुहोस्। आजसम्म मैले के पद मागेको छ, आजसम्म मैले के स्वार्थ राखेको छु, त्यो कुरा स्पष्ट होस्। मेरो स्वार्थ एउटै छ, मेरो स्वार्थ एउटै छ, मेरो घर परिवारको चाहिँ खाना लाउनको लागि होइन, समाजमा परेको समस्यालाई समाधान गर्नको लागि उपाय खोज्नुपर्छ। त्यो समस्या बोकेर म हिँड्छु, त्यो समस्या न्यूनीकरण गर्नको लागि विकल्प खोज्नुपर्छ। सिर्फ समाजको समस्या बोकेर हिँड्छु, त्यो मात्रै मेरो समाजमा रहेको स्वार्थ हो, अरू मेरो केही छैन। मलाई भोट हाल्नुपर्छ भन्ने पनि छैन, चुनावमा उठ्नुपर्छ भन्ने पनि छैन, म उठ्छु भन्ने पनि छैन। भोलि काङ्ग्रेस उठोस्, माओवादी उठोस्, एमाले उठोस्, जसपा उठोस्, राष्ट्रिय स्वतन्त्र पार्टी उठोस्, स्वतन्त्र उठोस्, नयाँ पार्टी पुराना पार्टी, सडेका गलेका चुरीफुरी गर्ने जुनसुकै पार्टी उठुन्, राम्रा पार्टीलाई राम्रा व्यक्तिलाई, पार्टीलाई होइन, समाजमा काम गर्ने राम्रा व्यक्तिलाई समर्थन गर्ने मेरो धर्म हो, मेरो अधिकार हो। किनभनेदेखि त्यो समाजमा भनेको त्यो पार्टीले काम गरेको हुँदैन, त्यो धर्मले काम गरेको हुँदैन, त्यो जातिले काम गरेको हुँदैन, त्यो व्यक्तिले काम गरेको हुन्छ। व्यक्ति हेरेर भोट हाल्ने काम रहन्छ मेरो। योभन्दा बेसी मेरो अधिकार रहँदैन। अरू केही छ भने प्रश्न गर्नुहोस्।
अब अहिले यो विषम परिस्थितिमा आएर अझै पनि चाहिँ आरोप लागेका नेताहरू फेरि सलबलाउन थालिसकेको छ नि, शीर्ष नेताहरू, यसलाई कसरी निहाल्नु भएको छ?
यहाँ सुन्नुहोस्, हिजो खाइराखेको, पड्किराखेको, हिजो चाहिँ बर्मा लुट गर्न पाइराखेको र बर्मा लुट गरेको, भ्रष्टाचार गरेको त्यो विषयमा उहाँहरूलाई महसुसै छैन, उहाँहरूलाई मतलबै छैन। फेरि पनि सरकारकै सत्ताकै दाउपेच यही नेपाली नागरिकलाई चाहिँ मारेर हामी दुई चारजना बाँच्नु पाएदेखि हुन्थ्यो भन्ने दाउपेच हो। तर नेपाली नागरिक होसियार, होसियार नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मेरा पनि छोराछोरी श्रीमती लगायत छर छिमेकहरूलाई म के आग्रह गर्न चाहन्छु भने, विनम्र आग्रह गर्न चाहन्छु म, आउँदै दिनमा भनेको कसलाई भोट हाल्ने, कसलाई नेता बनाउने, नेताको गुण भएको व्यक्ति को छ ती व्यक्तिहरू छान्नुपर्छ। ती नेताको त्यो नेताको चाहिँ गोजीमा खल्तीमा बसेर तपाईँहरू धाक धम्की लगाएर नहिँड्नुहोस्। तपाईँहरू नेताको कुरा मानेर धाक धम्की लगाएर हिँड्नुहुन्छ भने तपाईँको हैसियत पनि जनताले तय गर्छ, तय गर्नेछ र त्यो हैसियत एक दिन तपाईँहरूको हैसियत खरानी बनाएर बालुवामा मिसेर तपाईँको चाहिँ यो बर्खामा आएको भेलले बगाएर लगिदिन्छ, अर्को पल्ट देखिँदैन।
अब नाकको र जातकै कुरा गर्नुभयो अघि होइन, भनेपछि नाक र जातका
गरेँ, गर्छु, बाँचुन्जेली गर्छु, जबसम्म निष्पक्ष, पारदर्शी, सही र सत्य लाइनमा कुनै पनि पार्टी, कुनै पनि जाति, कुनै पनि सङ्गठन हिँड्दैन तबसम्म यो मेरो जातप्रति धर्मप्रति मेरो विभेद रहन्छ, विभेद गर्छु म। आज यहाँ सुन्नुहोस्, तपाईँले पनि धेरै घुटानी नगर्नुहोस्। तपाईँ जस्ता पत्रकारहरू पनि धेरै हामीले हेरेका छौँ, तपाईँहरू पनि जातको कुरा गर्नुभयो नि भनेर भन्नुहुन्छ।
लीला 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 सर यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु
आज राष्ट्रमा बाहुनले, तीनजना बाहुनले देश सक्दाखेरि अरू बाहुनहरू किन बोलेका छैन? आज केही व्यक्तिहरू जनजातिको छोराहरूले गल्ती गर्दा पनि त्यो जनजातिको छोरा किन बोलेको छैन? आज राष्ट्रमा कुनै पनि दलितबाट पनि त्यो दलितमा चाहिँ अग्रज व्यक्तिहरूले गरेको जुन गल्ती छ दलितहरू किन बोलिरहेको छ? आज हामी यहाँ जातको कुरा गर्ने आफ्नै टिमभित्र मिलिराखेको छैन। त्यसले गर्दाखेरि यो विरोध गर्नु पनि मेरो धर्म हो, यो विरोध गर्नु पनि मेरो धर्म हो। कहाँनिर धर्म हो भनेदेखि सचेत गराएको। मैले माओवादी पार्टी सचिनुपर्छ, सुध्रिनुपर्छ, राम्रा नेताले नेतृत्व गर्नुपर्छ, राम्रा नेताहरू सत्तामा पुग्नुपर्छ, पार्टीमा पुग्नुपर्छ र टोलदेखि केन्द्रसम्म सोचेर हिँड्नुपर्छ, विधि विधान प्रक्रिया सच्याएर अगाडि बढ्नुपर्छ भनेर पार्टी छोडेको हो। र म जस्ता आज धेरै युवाहरूले पार्टी छोडेका छन् र छोड्नको लागि पनि तयारी गरिरहेका छन्। के को
सुन्नु न लीला सर सुन्नु न, जातकै कारणले हर्क साम्पाङले प्रधानमन्त्री पाएन भन्छन्, यो कुरो सत्य हो? तपाईँलाई के लाग्छ?
यो विषय हुनसक्छ, किनभनेदेखि आज म त्यहाँ छलफलमा बसिनँ, मलाई थाहा भएन केही चिज पनि होइन। अब यो त गहिरो कुराहरू गर्नुपर्छ मैले पनि होइन। अब के थियो त्यहाँ छलफलमा, के थियो बसमा, के थियो कहाँ के थियो त्यो त मलाई थाहा भएन। तर पनि एउटा कुरो के हो भनेदेखि अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि आज चाहिँ तपाईँको एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुखले विश्व रेकर्ड राखेको व्यक्तिको प्रधानमन्त्री नबनाउनु आफ्नो कुराहरू हो, प्रधानमन्त्री नहुनु आफ्नो कुराहरू हो। तर यो छोटो कार्यकालको प्रधानमन्त्री नबनेकै राम्रो हो हाम्रो हिसाबमा, किनभने हामी उहाँमाथि एउटा आस्था राखेर हिँड्ने व्यक्तिहरू हो र आज उहाँ प्रधानमन्त्री बन्नु भएको भए हाम्रो आस्थै आज डामाडोल हुन्थ्यो। एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि, अर्को कुरो म कहाँ जोड्न चाहेँ भनेदेखि कमसेकम पनि हर्क साम्पाङको बारेमा कमसेकम एक दिन दुई दिन छलफल हुनुपर्थ्यो प्रधानमन्त्रीको लागि। नबनाउनु आफ्नो ठाउँमा हो, छलफल हुनुपर्थ्यो, छलफल पनि हुन सकेन, दुःख लाग्दो कुरा छ। आउँदा दिनमा निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने हो कि प्रधानमन्त्री बनाउने हो त्यो बनाउनुपर्छ र प्रदेश खारेज गर्नुपर्छ र स्थानीय र केन्द्र डायरा राख्नुपर्छ। प्रदेश यो अनावश्यक, प्रदेशले विकास हुँदैन। प्रदेशमा भनेको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा आङ्कुश लगाउने, यस्तो आङ्कुश लगाउने ठाउँ मात्रै हो प्रदेश भनेको। प्रदेशले केही गर्दैन र यो जबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नेपालमा बन्दैन तबसम्म देश विकास हुँदैन भन्ने कुराहरू पनि हामीले बुझिसकेका छौँ। भोलि दलितको एउटा छोरो पनि प्रधानमन्त्री बन्नुपर्छ, जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, छेत्रीको छोरो प्रधानमन्त्री बन्नुपर्छ। घुमिफेरिकन बाहुनहरू मात्रै सत्तामा बस्नु हुँदैन। मेरो यो कुराहरू छ, यो मेरो मागहरू छ। तर मलाई धेरै बाहुनहरूले गाली गर्नुभएको छ, ब्राह्मणज्यूहरू गाली गर्नु तपाईँहरूको पनि म माथि त्यो एउटा धर्म थियो होला। तर तीनजना बाहुनहरूले देश डुबाएको हुनाले तीनजना बाहुनहरू प्रति तपाईँहरू नबोलेको कारणले गर्दाखेरि पनि मैले धेरै बाहुनहरूलाई पनि मैले चाहिँ गाली गरेँ होला र तपाईँहरू सबैलाई गाली गरेको होइन, मैले तीनजना व्यक्तिलाई गाली गरेको हो। र यी व्यक्तिहरूको बारेमा तपाईँ हामी सबैजना नेपाली नागरिक बोल्नुपर्छ र हामी सबैजना हटाउनुपर्छ। जुनसुकै जाति होस्, चाहे राई होस्, चाहे लिम्बू होस्, चाहे बाहुन होस्, चाहे छेत्री होस्, चाहे दलित होस्, जोसुकै व्यक्ति होस्, सत्तामा भएको व्यक्तिले सबैलाई समान रूपमा हेर्नुपर्छ, समान रूपमा काम गर्नुपर्छ, विभेद गर्नु हुँदैन, सबै जाति भाषा धर्मलाई सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। मैले पनि समाजमा काम गर्दै गर्दाखेरि, कुनै ठाउँमा काम गर्दै गर्दाखेरि तपाईँहरूले विभेदपूर्ण काम गरेको भेट्नुभयो, विभेदपूर्ण तरिकाले चाहिँ बोलेको भेट्नुभयो, विभेदपूर्ण तरिकाले चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ साथ सहयोग गरेको भेट्नुभयो भने मलाई सचेत गराउनुहोस्, तपाईँहरूले जानकारी दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। त्यो म सच्याउनको लागि र सचेर हिँड्नको लागि पनि म तयारी हुनेछु।
अब कार्यकारी प्रमुखको कुरा गर्नुभयो, जेनजीको मेन मागै त्यो थियो, मुख्य मागै त्यो थियो, तर अहिलेसम्म पनि वास्ता गरिएन नि।
यहाँ सुन्नुहोस्, वास्ता गरिएन भने राष्ट्रले विकल्प खोज्छ, नेपाली नागरिकले विकल्प खोज्छन्। अब आउँदा दिनमा नि लेखेर राख्नुहोस् है, कैद गर्नुहोस् है, फेरि मलाई कसैले कुट्छ कि भनेर फेरि नहटाउनुहोस्। धेरै मिडियाहरूले त मलाई कुट्छ भनेर चाहिँ शब्दै हटाइदिँदो रहेछन्, तर तपाईँ त्यसो गर्नुहुन्न,
तपाईँको के मैले अहिलेसम्म तपाईँले काटेको छु?
मलाई थाहा छ, तपाईँ एकदम निष्पक्ष पत्रकार हो तपाईँ, मलाई थाहा छ। एउटा कुरो म के भन्न चाहन्छु, अब आउँदा दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि अब जेनजी मात्रै हुँदैन। अब जसको खर्कामा गोठ छ नि, भेडा बाख्रा छन् नि, त्यो भेडा बाख्राहरू गोठमा राखेर थुनेर 24 घन्टा पुग्ने घाँस हालिदिएर ती गोठाला, खेताला, विज्ञ, वकिल, पत्रकार लगायत विभिन्न सुरक्षा निकायहरू नि अब अड्डा अदालतहरू नि अब विभिन्न सेक्टरमा रहेका विभिन्न विभागमा रहेका व्यक्तिहरू नि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको लागि सडकमा आएर माग गर्छन् र ती व्यक्तिहरूले 24 घन्टाभित्र चुनाव गराएर यहाँ चुनावको मिति तोकिँदैन। अब यो कुरा हुँदैन, चुनावको मिति तोकिँदैन, अब तोकिँदैन। यो भएन भने 24 घन्टाभित्र चुनाव गराएर कार्यकारी निर्वाचित प्रमुख सत्तामा लगेर राख्छन् नागरिकले र त्यहाँबाट मन्त्रीमण्डल गठन गराउँछन्। के गर्छन् अब? कानुनले रोक्छ, जातिले रोक्छ, नेताका कुराले रोक्छ, भाषाले रोक्छ, धर्मले रोक्छ, कसैले रोक्दैन। र एउटा कुरो, त्यहाँ दुई चारजना मान्छे ठिटी गरेर हुनेवाला केही छैन। आज धेरै देश तथा विदेशबाट, गाउँ बस्तीबाट धेरै व्यक्तिहरूको आक्रोश छ। काङ्ग्रेसप्रति आक्रोश छ, माओवादीप्रति आक्रोश छ, एमालेप्रति आक्रोश छ। अब यो आक्रोश कतातिर मोडिने हो भन्ने कुरा चाहिँ जनताले निर्णय गर्दैछन्। प्रभु हो, होसियार गर्नुहोला, होस गर्नुहोला प्रभु हो। म त प्रभु भन्छु सबैलाई।
अब जनताले फागुन
तयारी गर्दैछन्, तयारी गर्दैछन्। यो
21 गते कसलाई छान्ला त?
फागुन 21 गते यहाँ सुन्नुहोस्, अब अहिले ठ्याक्कै भन्न सकिँदैन, छान्नुपर्ने हर्क साम्पाङलाई हो, होइन, छान्नुपर्ने हर्क साम्पाङलाई हो। किनभनेदेखि धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले जुन काम गर्नुभयो, एउटा नगरमा बसेर यत्रो काम गर्नुभयो भने राष्ट्र प्रमुख हुनुभयो भने त केही न केही नेपालमा केही न केही चिजहरू परिवर्तन भएर केही व्यवस्थापन हुन्छ, परिवर्तन भएर व्यवस्थापन हुन्छ। छान्नुपर्ने हर्क साम्पाङज्यूलाई हो। तर अब नेपाली नागरिकको मुड, नेपाली नागरिकको अवस्था हेरौँ के आउँछ। अहिलेसम्म हर्क साम्पाङ नै भन्ने कुराहरू विभिन्न बस्तीहरू विभिन्न ठाउँहरूमा आइरहेको छ। अब हेर्दैछौँ, भर्सक बा मेयरज्यू नि आउनुपर्छ आउनुपर्छ भन्ने धेरै छन् र हामी चाहिँ आउनुपर्छ भन्ने होइन, ल्याउनुपर्छ र ल्याएर राख्नु, त्यहाँ पुर्याउनुपर्छ, बसाउनुपर्छ र नेपालका केही चिजहरू परिमार्जित गरेर नयाँ तरिकाले देश सञ्चालन गर्नुपर्छ भन्ने व्यक्ति हो हामी चाहिँ।
अन्तमा अब हर्क साम्पाङले चाहिँ नेतृत्व गरेर राष्ट्र हाँक्यो भने जातिवादी युद्ध सुरु हुन्छ, धार्मिक युद्ध सुरु हुन्छ भनेर एउटा चाहिँ धर्मगुरुहरूले नै विश्लेषण गरेका छन्। यो कुरो के सत्य हो त?
के अरे
हर्क साम्पाङले बागडोर सम्हालेको दिन जातीय युद्ध हुन्छ, धर्म युद्ध हुन्छ, मान्छे मान्छे काटाकाट हुन्छ, अशान्ति हुन्छ भनेर धर्मगुरुले नै भन्नुभएको छ कि यो कुरोमा चाहिँ कतिको विश्वास छ तपाईँलाई?
ओइ तपाईँ के प्रश्न गर्नु? धर्मगुरु हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ राष्ट्रको प्रमुख बनेको दिन धर्मगुरु माला जप्ने होइन, खेतामा गएर काम गर्नुपर्छ। माला जपेर भात पाक्दैन, पाक्दैन। कुनै पनि पास्टरहरू ठुल्ठुलो कुरा गरेर भात पाक्दैन। कुनै पनि विद्वानहरू, ब्राह्मणहरू, तपाईँको चाहिँ त्यो चाहिँ गुरुहरू, हामी गुरुहरू भन्छौँ होइन, जस्तै ब्राह्मणहरू हाम्रो क्षेत्रीहरूमा पनि ठुल्ठुला पण्डितहरूले पनि तलतिर माथितिर उचाल्दैमा घरमा भात पाक्दैन, काम गर्नुपर्छ। पण्डित पनि गर्ने हो, तर समय मिलाएर धर्मगुरुले माला पनि जप्ने हो, समय मिलाएर पास्टरहरूले आफ्नो चाहिँ ऊ गर्ने हो, के अरे चाहिँ आफ्नो चाहिँ त्यहाँनिर चाहिँ धर्म कर्म गर्ने हो समय मिलाएर। तर दिनमा फेरि मलाई धर्मको विभेद चाहिँ नगर्नुहोस् है, तर दिनमा 5 घन्टा चाहिँ काम गर्ने हो अनिवार्य। त्यो बाँकी रहेको समय तपाईँहरू जे गर्नुहोस् मतलब भएन। र बुद्धिस्टले पनि माला मात्रै जप्ने होइन, 5 घन्टा काम गर्ने हो अनिवार्य। त्यस पछाडि तपाईँहरू के के गर्नुहोस्, आफ्ना धर्म कर्म होइन, विभिन्न चिजहरू हुन्छन् त्यो गर्नुहोस्। म पनि धर्म कर्म गर्छु, मैले पनि 5 घन्टा काम गर्ने हो अनि धर्म कर्म गर्ने हो। अनि यहाँ चाहिँ तपाईँको चाहिँ के चाहिँ ब्राह्मणको चाहिँ गुरु भनेको छ, पूजा गर्ने चलन छ। पास्टरको चाहिँ ठुलो मान्छे भनिएको छ, भत्ता दिएर चाहिँ हरेक गर्ने गरिएको छ। बुद्धिस्टको ठुला गुरुहरू भनिएका छन्, त्यहाँ गर्ने गरिएको छ। हामी कोही होइन, सबैजना काम गर्नुपर्छ। खेतबारीमा 5 घन्टा काम गर्नुपर्छ। अनि काम गर्ने सिस्टम ल्याइसकेपछि त्यो बसेर खाएको पुर्खा, बसेर खाएको परिवार, बसेर खाएको सन्तानले अनि तपाईँको चाहिँ हर्क साम्पाङलाई समर्थन गर्छ त। तपाईँले प्रश्न पनि कस्तो हाँस उठ्ने खालको प्रश्न राख्नुहुन्छ क्या, फेरि अलिकति फेरि अलिक बोल्न नजाने छेत्री छु फेरि। र विभिन्न सङ्घ संस्था सङ्गठन नेतृत्वमा गल्ती गरेको व्यक्तिहरूलाई तुरुन्त त्यो संस्था त्यो सङ्गठनले कारबाही गर्ने प्रावधान सुरु गर्नुपर्छ अहिलेदेखि नै। अनि त्यो ठाउँमा पुगिसकेपछि हर्क साम्पाङ मेयरले त आफ्नो संस्था पनि कारबाही गरेको छ है भनेर चाहिँ त्यो चाहिँ अहिलेसम्म नै त्यो रेकर्ड रहन्छ। त्यो प्रक्रिया सुरु गर्नुपर्छ। म आज स्वतन्त्रको टिम हो नि, मलाई शङ्काको घेरामा मात्रै राख्ने होइन। तपाईँले अघि सुरुमै प्रश्न गर्नुभएको छ शङ्काको घेरामा तपाईँलाई राखिएको छ भने मलाई शङ्कामा मात्रै राख्ने होइन, कारबाही गर्नुपर्छ मिडिया राखेर सार्वजनिक रूपमा। कतिखेर 3 पल्ट पुगिसकेपछि या 2 पल्ट पुगिसकेपछि एकचोटि सुध्रिने मौका दिने, सुध्रिने मौका पनि सामान्य गल्ती गरेको छ भने मात्रै, राम्रै गल्ती गरेको छ भने पत्रकार सम्मेलन गरेर मैले यतिजना व्यक्तिलाई यो यो पदमा थिएँ, यो पदमा थिएँ, पद बर्खास्त गरेँ, त्यो गलत चिजहरू सचिएर आइसकेपछि पुनः त्यो पद बहाली गरिनेछ, तबसम्मको लागि पदबाट चाहिँ हटाइएको छ। अहिले उहाँहरूले चाहिँ यस्तो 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 गल्ती गरेको हुनाले त्यो गल्ती चाहिँ पदच्युत गर्न सक्ने खालको र पदच्युत गर्नुपर्ने आवश्यकता भएको हुनाले पदच्युत गरेर चाहिँ उहाँहरूलाई चाहिँ बर्खास्त गरिएको छ। फलानु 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 व्यक्तिलाई त्यो कुराहरू क्लियर गरेर आइसकेपछि मात्र यो संस्थाले चाहिँ फेरि पुनर्बहाली गर्नेछ भनेर कारबाही गर्ने एउटा चाहिँ तयारी गर्नुपर्छ। तयारी मात्रै होइन, तुरन्त एक्सनमा उत्रेर त्यो काम सुरु गर्नुपर्छ। अनि राष्ट्र प्रमुख बन्दै गर्दाखेरि हेत्तेरी हर्क साम्पाङ यस्तो मान्छे भने उसलाई त ल्याउनै पर्छ। यहाँनिर जाति भाषा धर्म संस्कार संस्कृतिबाट नजाउँ है, त्यो दुई चारजना मान्छेले चाहिँ नेपाल बन्द गर्छ, नेपाललाई चाहिँ भोलि चाहिँ ध्वस्त बनाउँछ भन्ने कुरा नसुन्नु है, उहाँले त यस्तो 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 काम गरेको छ भनेर चाहिँ सन्देश जान्छ। त्यो सन्देश पुगिसकेपछि उहाँलाई अवश्य पनि अहिले गाउँ गाउँमा जुन छलफल भइरहेछ त्यो छलफल यथार्थमा परिणत हुन्छ।
अब तपाईँलाई म अन्तिम प्रश्न होइन, हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाउनुको कारण सबै मान्छे चाहिँ श्रमदान गर्नुपर्छ भनेर एक थरीले विश्लेषण गर्छ भन्छ नि।
5 घन्टा गर्नुपर्छ, होइन 5 घन्टा गर्नुपर्छ।
यो खास यहाँ सुन्नु न, मेरो प्रश्नै तपाईँले सक्नु दिनु भएन। अहिले पनि त हालसालै प्रधानमन्त्री बन्नु नदिनुको कारण पनि सबैले काम गर्नुपर्छ भन्ने कारणले गर्दा नदिएको भन्छ कि एक थरले।
यहाँ सुन्नु न एउटा कुरो नि, उहाँ प्रधानमन्त्री भएर श्रमदान अनिवार्य बनाइसकेपछि त्यो भ्रष्टाचार गर्ने पैसा, बर्मा लुट गर्ने पैसा, करको सम्मान गर्दै उहाँले ती अति विपन्न व्यक्तिहरूलाई भत्ताको व्यवस्था, तलबको व्यवस्था पनि त गर्न लाउनुपर्छ होला र गर्नुपर्छ होला। त्यो माग हामीले राख्नुपर्छ होला नि त। नेपाली नागरिक भएर काम गर्न लगाउँछ भन्दैमा हुन्छ त, अनिवार्य काम गर्न लगाउँछ भन्दैमा हुन्छ त। अनुसन्धान गरेर त्यहाँ टोलको नेता होला, वडाको नेता होला, प्रदेशको नेता अरे नगरको नेता होला, प्रदेशको नेता होला, जिल्लाको नेता होला, केन्द्रको नेता होला, त्यो सिस्टम त्यहाँबाट जाला नि त। बस्तीका चिजहरू त्यसरी जाला नि त। सत्य तथ्य प्रमाणित गरेर उहाँले भत्ताको व्यवस्था, केही सेलेरीको व्यवस्था पनि गर्नुहुन्छ होला नि त। काम गर्न लगाउनु ती माला जप्नेहरूका त्यस्ता ठगहरूको कुरा नगर्नु हौ मेरो अगाडि। विभिन्न धर्ममा माला जप्ने प्रक्रिया छ है, तर धर्मको अपमान गरेको नै म धर्म मान्ने मान्छे हो फेरि। तर 5 घन्टा चाहिँ काम गर्नुपर्छ, अल्छीपन हुनु हुँदैन भन्ने मान्छे चाहिँ हो।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।